बजाए मादलको कहाँ त्यसै खरी उडेर जान्छ। मालिक मलाई भोक छैन, खाजाको बदला रुपियाँ दिनु। मैले श्रृङ्गारका सामान नलगेर गए, बोल्दिन श्रीमती के गर्नु। मालिक पहिलो चरणको दोस्रो गजल यसरी सुरु हुन्छ। साह्रै दया लागेर आउँछ अब त यार कति के गर्नु। साह्रै साह्रै दया लागेर आउँछ अब त यार कति के गर्नु। आफ्नाहरू रुन्छन् मैले गरेँ भने प्रगति के गर्नु। साह्रै दया लागेर आउँछ अब त यार कति के गर्नु। मैले गरेँ भने आफ्नाहरू रुन्छन् प्रगति के गर्नु। उनी गएबाट रुने कराउने ठुलै रोग लागेको छ। उनी गएबाट रुने कराउने ठुलै रोग लागेको छ। उनी गएबाट रुने कराउने ठुलै रोग लागेको छ। जहर किनेर खानु पर्ला सम्झेर औषधि के गर्नु। आफ्नाहरू रुन्छन् मैले गरेँ भने प्रगति के गर्नु। घरबाट लखेटेका हुन् तिम्रा बाले चप्पल देखाएर। घरबाट लखेटेका हुन् तिम्रा बाले चप्पल देखाएर। मैले भनेपछि यही मुटु हो भएको सम्पत्ति के गर्नु। आफ्नाहरू रुन्छन् मैले गरेँ भने प्रगति के गर्नु। छोरो लुकायो बाले छोरी फाल्यो भोको बाघ पनि फर्कियो। छोरो लुकायो बाले छोरी फाल्यो भोको बाघ पनि फर्कियो। सोचे होला पाप गरे पनि मान्छेका जति के गर्नु। आफ्नाहरू रुन्छन् मैले गरेँ भने प्रगति के गर्नु। छोरो लुकायो बाले छोरी फाल्यो भोको बाघ पनि फर्कियो। छोरो लुकायो बाले छोरी फाल्यो भोको बाघ पनि फर्कियो। सोचे होला पाप गरे पनि मान्छेका जति के गर्नु। मालिक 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 मलाई भोक छैन खाजाको बदला रुपियाँ दिनु। मालिक मालिक मलाई भोक छैन खाजाको बदला रुपियाँ दिनु। मैले श्रृङ्गारका सामान नलगेर गए बोल्दिन श्रीमती के गर्नु। मालिक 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 मलाई भोक छैन। मालिक मलाई भोक छैन खाजाको बदला रुपियाँ दिनु। मालिक मलाई भोक छैन खाजाको बदला रुपियाँ दिनु। मैले श्रृङ्गारका सामान नलगेर गए बोल्दिन श्रीमती के गर्नु। मैले गरेँ भने रुन्छन् आफ्नाहरू प्रगति के गर्नु। साह्रै दया लाग्यो यार अब त कति के गर्नु। धन्यवाद।
धन्यवाद लक्ष्मण बुढा।